अपेक्षा भन्दा निकै ठूलो जनमत लिएर पहिलो दलको रूपमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा अहिले उत्साहभन्दा बढी जिम्मेवारीको बोझको महसुस गरिरहेको छ। चुनाव अघि बहुमत दिनुस् भन्ने अपिल त गरिएको थियो, तर यति ठूलो विश्वास जनताले सुम्पनेछन् भन्ने कुरा स्वयं पार्टीका शीर्ष नेताहरूले पनि पूर्ण रूपमा अनुमान लगाउन सकेका थिएनन्। परिणाम सार्वजनिक भएसँगै रास्वपाको हाँसो गम्भीरतामा परिणत भएको छ, किनकि अब यो विपक्षको आवाज उठाउने पार्टी होइन, देश चलाउने नेतृत्व हो। यत्रो शक्तिशाली मताधिकार पाएपछि यसअघिका ठूला दलहरूले जस्तो इन्तु किन्तु परन्तु भन्ने छुट रास्वपाले पाउनेवाला छैन र जसरी पनि समृद्ध देश 5 वर्षमा जनतालाई सुम्पिनु नै पर्नेछ। जनताले रास्वपालाई दिएको म्यान्डेट सत्ता चलाउनका लागि मात्रै होइन, परिणाम दिनका लागि हो। यही बुझेर रास्वपा अहिले आफ्नो आन्तरिक तयारीमा जुटेको देखिन्छ। सांसदहरूलाई अभिमुखीकरण तालिम दिइँदैछ, उनीहरूको क्षमता अभिवृद्धि गरिँदैछ र नीति निर्माणदेखि कार्यान्वयनसम्म कसरी प्रभावकारी बन्ने भन्ने विषयमा गहन छलफल भइरहेको छ। यसले देखाउँछ कि रास्वपा एक लोकप्रियताको लहरमा मात्रै होइन, संस्थागत मजबुतीतर्फ अघि बढ्न खोजिरहेको छ। सरकार गठनको प्रक्रियामा अर्को ठूलो चुनौती भनेको सही व्यक्तिलाई सही जिम्मेवारी दिनु हो। मन्त्री चयन कुनै सामान्य राजनैतिक भागबण्डाको विषय होइन। अब क्षमता, इमान्दारिता र परिणाममुखी सोचका आधारमा हुनुपर्ने अपेक्षा जनताले राखेका छन्। यही कारणले शीर्ष नेतृत्वले आफ्नो 182 सांसदहरूको सूक्ष्म मूल्याङ्कन गरिरहेको संकेत देखिन्छ। सम्भवतः रवि लामिछाने र बालेन शाहहरूले 182 मध्येबाट सक्षम र अब्बल क्षमता भएका व्यक्तिलाई मन्त्रीको रूपमा राख्ने परीक्षा लिइरहेको होला। कसले कुन मन्त्रालय सम्हाल्दा राम्रो डेलिभरी दिन सक्छ, कसको पृष्ठभूमि कस्तो छ, कसमा नेतृत्व क्षमता कति छ, यी सबै पक्षहरू गम्भीर रूपमा अध्ययन भइरहेको नै होला। देश चलाउने कुरा भाषण र नारा भन्दा धेरै फरक हुन्छ। अन्तर्राष्ट्रिय सम्बन्ध सुदृढ बनाउनु, छिमेकी मुलुकसँगको सन्तुलित कूटनीति कायम राख्नु, विदेशी लगानी भित्र्याउनु र आन्तरिक रूपमा बेरोजगारी, महँगी, भ्रष्टाचार जस्ता समस्याको समाधान गर्नु, यी सबै चुनौतीहरू अब रास्वपाको काँधमा आएको छ। जनताले अब बहाना होइन, परिणाम चाहिरहेका छन्। रास्वपाले अब कुनै पनि बहानाबाजी गरेमा त्यसलाई जनताले स्वीकार गर्ने छैनन्, किनकि झन्डै 2/3 सहितको शक्तिशाली म्यान्डेट दिएर पठाएका छन्। यही सन्दर्भमा रास्वपाका शीर्ष नेताहरू सार्वजनिक रूपमा कम देखिन थालेका छन्। उनीहरू राजनैतिक कार्यक्रम भन्दा बढी रणनीतिक छलफलमा केन्द्रित छन् भन्ने संकेत मिल्छ। भावी प्रधानमन्त्री र पार्टी सभापति दुवै गहिरो सोचमा छन्, कसरी जनताको अपेक्षालाई निराश हुन नदिने भनेर। रास्वपाको यो चरण उत्साहको भन्दा बढी परीक्षणको हो। जनताको विश्वास जित्न सजिलो हुन्छ, तर त्यो विश्वास जोगाइराख्न र अझ मजबुत बनाउन सबैभन्दा कठिन काम हो। तर यदि यही गम्भीरता, तयारी र प्रतिबद्धता कायम रह्यो भने रास्वपाले नेपाली राजनीतिमा नयाँ मापदण्ड स्थापित गर्न सक्ने सम्भावना पनि उत्तिकै बलियो छ। यही कुरालाई मध्यनजर।